गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाको दूरदर्शी सोच आज व्यावहारिक रूप लिँदै गरेको छ। राज्य सरकारको श्रम विभागको सहयोग र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानको विशेष पहलमा दार्जीलिङ मोड नजिक डागापुरमा निर्माणाधीन 5 तल्ले श्रमिक आवासगृहको काम अहिले अन्तिम चरणमा पुगेको छ। आज यो निर्माण स्थलको निरीक्षण डेपुटी चेयरम्यान राजेश चौहान, सचिव सुदेन छिरिङ भोटिया र कार्यकारी निर्देशक सचिता दासले गरे। निरीक्षणका क्रममा निर्माणको गुणस्तर, प्रगति र समयसीमाबारे गहन समीक्षा गरियो। यो आवासगृह विशेष गरी गोर्खाल्याण्ड क्षेत्रका चिया श्रमिकहरूलाई लक्षित गरेर बनाइएको हो। उपचारका लागि सिलगढी आउनुपर्दा वा आफ्ना छोराछोरीहरूलाई परीक्षा दिन ल्याउँदा श्रमिकहरूले भोग्ने असुविधा, दुःख र समस्यालाई ध्यानमा राखेर यो महत्त्वपूर्ण परियोजना सुरु गरिएको हो। आवासगृह तयार भएपछि श्रमिक परिवारहरूलाई सुरक्षित, सहज र सम्मानजनक बसोबासको सुविधा मिल्नेछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सचिव सुदेन छिरिङ भोटियाले भने, जीटीए प्रमुख कार्यपाल अनित थापाको सोच योजनामै सीमित नभई व्यवहारमा उतारिनु नै यो परियोजनाको सबैभन्दा ठूलो उपलब्धि हो। श्रमिकहरूको जीवनस्तर सुधार्ने लक्ष्यसहित गरिएको यो प्रयास गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको जनमुखी सोचको स्पष्ट उदाहरण हो। यो श्रमिक आवासगृह केवल एउटा भवन मात्र होइन, चिया श्रमिकहरूको सङ्घर्ष, आशा र सम्मानको प्रतीक बन्ने अपेक्षा गरिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको यो कदमले श्रमिक समुदायको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास सबैले व्यक्त गरेका छन्।
र श्रमिक भवन यहाँ दार्जिलिङको जति पनि टी गार्डन छ, त्यो टी गार्डनमा बसिरहनु भएको श्रमिकहरूलाई सिलगढीमा आउँदाखेरि कुनै प्रकारको असुविधा नहोस्, बस्ने राम्रो व्यवस्था होस् र यहाँ सबै कुरो चाँजो मिल्ने गरी उहाँहरू आफ्नो इज्जत साथ आफ्नो जग्गामा बस्नु पाओस् भन्ने उद्देश्य लिएर र यो सबै उनीहरूको वेलफेयरको लागि भनौँ न है, लेबर वेलफेयरको लागि बनिएको यो बिल्डिङ। र आज हामी डेपुटी जिटिए सभा चेयरम्यान र मसँग हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर लेबर डिपार्टमेन्ट हामी समिता र हामी तिनजना भएर आज यहाँ परिदर्शन गऱ्यौँ, किनभने अब चाँडै नै यसको उद्बोधन हुन गइरहेको छ। र
सर, सबैजनाले नै यो कहिले हुन्छ भनेर पर्खिरहनु भएको छ। तपाईँ एउटा मतलब डिपार्टमेन्टको उसमा हुनुहुन्छ, कहिलेसम्म यो मतलब लगभग तयारी भएर यो जनसाधारणको लागि हुन्छ भन्ने कुरा छ?
यो एक्ज्याक्ट डेट त म दिनु ठिक हुँदैन होला यहाँनिर है, तर हामी चेष्टा गर्दैछौँ विभागको तर्फबाट कि एकदम चाँडोभन्दा चाँडो महिनाभरभित्रमै विदिन अ मन्थ नै हामी चेष्टा गर्दैछौँ, किनभने आजको प्रोग्रेस देख्दा मलाई लाग्यो कि धेरै नै भइसकेको छ र कमसेकम यसलाई चालु गरिने सक्ने एउटा अवस्थामा चाहिँ आइपुगेको जस्तो लाग्यो। हालाकि सबै काम कम्प्लिट हुनुमा टाइम लाग्ला अझै, किनभने यो 5 तला बिल्डिङ हो, सानोतिनो कुरा होइन र यसमा धेरै छ, अफिसहरू छ, धेरै मुनि तपाईँको श्रमिकहरूको लागि त्यहाँनिर धेरैवटा व्यवस्था छ, किचन छ, डाइनिङ छ, मिटिङ हल छ, उहाँहरूको बस्ने डर्मेट्रीहरूको 3-4 तला त डर्मेट्री नै छ, फेरि भिआइपी गेस्ट हाउसहरू पनि छ र यो एउटा कम्पोजिट बिल्डिङ हो, धेरै मल्टिपर्पज बिल्डिङ छ यसमा र यसमा टाइम लाग्छ। तर पनि मलाई लाग्छ कि यो एकदम कम समयमा, यतिको कम समयमा यतिको बिल्डिङ बनिनु यो एउटा यसलाई हामीले जो हाम्रा कन्ट्र्याक्टर एजेन्सीले काम गर्नुहुन्छ उहाँहरूले एकदमै दिलोज्यान ल्याएर र एकदम वार फुटिङ बेसिसमै काम गरेको जस्तो लाग्यो र यति कम समयमा यो 5 तला बिल्डिङ आज एउटा आकारमा आइसकेको छ। इभन तपाईँको हेर्नुहुँदैछ, तपाईँको बाहिरको पेन्टिङ धरी हुँदैछ। यो पेन्टिङ हुनुको मतलब नै यहाँबाटै बुझ्छ कि हामी यो कामको लगभग एउटा फाइनल स्टेजमा छौँ र एकदम चाँडै नै यो सुखबर अब हाम्रा कमानवासीहरूले पाउनेछन्।
फाइनल स्टेजमा आइपुग्यौँ।